हेलो एभ्रिवान, कस्तो भयो त तपाईहरुको साइन्सको इक्जाम? आशा गर्छु धेरै राम्रो भयो होला। आजको यस भिडियोमा चाहिँ म सामाजिक अध्ययनको ग्रिड एक्सप्लेनेसन लिएर आएको छु। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, सामाजिकमा चाहिँ तीन समूहमा क्वेसन आउँछ। एउटा आउँछ अति छोटो, मतलब भेरी सर्ट क्वेसन, अर्को आउँछ छोटो उत्तर जसलाई भन्छ सर्ट क्वेसन एन्सर, र अर्को हुन्छ लङ क्वेसन एन्सर। यसको फर्मेट हामी 2081 को पेपर लिएर आएका छौँ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, अति छोटो चाहिँ 11 मार्क्सको आउँदो रहेछ, भनेपछि एउटा 1 मार्क्सको एउटा क्वेसन। भनेपछि यसरी तपाईहरु बुझ्न सक्नुहुन्छ कि यसलाई चाहिँ तपाईहरुले धेरै टाइम दिने होइन, एक लाइनमै एन्सर गर्ने हो भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ यहीँबाट। यसलाई चाहिँ डाइरेक्ट एन्सर दिने है, यसरी बुझ्नु। अनि 2 नम्बरमा हुन्छ 4 मार्क्सको क्वेसन, 9वटा क्वेसन आउँछ, 36 पुरै मार्क्स। र यो चाहिँ तपाईहरुले चाहिँ एक पेजमा गर्नुपर्छ र 3 प्याराग्राफमा गर्नुपर्छ। यो अगाडि अहिले पछि म तपाईहरुलाई देखाउने नै छु। र अर्को छ हाम्रो समूह ग लामो उत्तर। यहाँबाट चाहिँ तपाईहरुले लामो क्वेसन एन्सर आउँछ। यहाँ चाहिँ नेपालको नक्सा बनाउन आउँछ। तपाईहरुले चाहिँ यो दुईटा नेपालको नक्सा र अमेरिका जस्ता विभिन्न महादेशहरूको नक्सा आउँछ। हो, त्यसमा चाहिँ तपाईहरुले चाहिँ मैले सजेसन दिएअनुसार नेपालको नक्सा नै छान्नु होला। र दोस्रो विश्वयुद्धको बारेमा आउँछ र एउटा व्यवस्थापिका नागरिक चेतनाबाट आउँछ र हाम्रो विगतबाट आउँछ एउटा। अनि अर्को चाहिँ तपाईहरुलाई क्रिएटिभ टाइपको क्वेसनहरू आउँछ। 2081 अनुसार चाहिँ यस्ता क्वेसनहरू आउँछन्। यो चाहिँ राम्ररी हेर्नु होला। अब चाहिँ म तपाईहरुलाई चाहिँ यो कसरी गर्ने भन्ने चाहिँ मेन प्रेजेन्टेसन देखाउँछु है त। मैले चाहिँ यहाँ एउटा पेपर लिएर आएको छु जुन चाहिँ एन्सर लेखिएको पेपर हो। यहाँ चाहिँ तपाईहरुले सुरुमा इक्जाममा गइसकेपछि चाहिँ पेपर पाउनुहुन्छ र यहाँ उहाँ तपाईहरुलाई चाहिँ एक आधी घन्टा वेट गर्नुपर्छ। त्यो वेट नगर्नुहोस् तपाईहरु, सबै एउटा टाइम पनि तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट हो। त्यही भएर सुरुमा जाने बित्तिकै नेपालको नक्सा बनाइहाल्नुहोस्। नेपालको नक्सा हेर्न सक्नुहुन्छ तपाईहरुले। यो कसरी लाइन तान्ने यो टाइपको सब तपाईहरुले उहाँ युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ, how to make map of Nepal भनेर, र त्यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईहरुले एक स्केललाई कति मान्नु भएको, जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ स्केल लेख्ने र 2.3 सिएमलाई चाहिँ मैले 100 किलोमिटर मानेको छु है त। हो, यसरी तपाईहरुले स्केल पनि लेख्नुपर्छ र टपमा नेपालको नक्सा लेख्ने र यो बनाउने। र म सजेसन दिन्छु कि यो बिच बिचमा नि मैले यो लाइनहरू यो नक्साको भित्र चाहिँ यसलाई मेटिदिनुहोस् होला है, टाइम पाउनुभयो भने। अनि त्यसपछि नक्सा बनाएर राख्ने, अनि पेपर आउने बित्तिकै चाहिँ कता कता त्यो अनि लोगो बनाएर दिइहाल्ने। यसरी तपाईँहरूको धेरै टाइम वेस्ट हुन्न। अब चाहिँ अति छोटो उत्तरतिर लागौँ। हेर्न सक्नुहुन्छ अति छोटो उत्तरमा चाहिँ टपमा लेख्ने अति छोटो उत्तर, अनि उत्तर नम्बर 1 लेख्ने, प्रश्न नम्बर 1 होइन, उत्तर नम्बर 1, अनि इक्वल गर्ने र यसरी लेख्ने, 2-3 ग्याप दिने, फेरि यसरी लेख्ने। र एउटा आउँछ तपाईँहरूलाई चाहिँ के अरे चेतना फैलाउनुहोस् भनेर एउटा ब्यानर बनाउन आउन सक्छ। यसमा चाहिँ तपाईँहरूले यसरी है पेन्सलले बनाउने नि, पेनले होइन। यसरी तपाईँहरू बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी 9 10 यसरी 11 सम्म गरेको छु। र समूह ख, समूह खको चाहिँ म तपाईँहरूलाई प्रोपर एक्सप्लेनेसन दिन्छु है त। समूह ख भनेको चाहिँ सर्ट क्वेसन एन्सर हो, भनेपछि यसलाई चाहिँ यति मात्र लेखेर छोड्ने होइन है। यहाँ म तपाईँहरूलाई बुझाइदिन्छु। तिनवटा प्याराग्राफ यो पेजभरि लेख्ने, तिनवटा प्याराग्राफ, एउटा इन्ट्रोडक्सन, एउटा मेन र एउटा इन्डिङ। अनि यदि तपाईँहरूसित अझै टाइम छ भने चाहिँ लास्टमा चाहिँ केही ड्रइङ गरिदिनुहोस् जसले चाहिँ त्यसलाई डिटरमाइन गरोस् कि यसलाई चाहिँ राम्ररी देखाओस्, जसले तपाईँहरूको मार्क्स पाउने चान्स अझै बढ्छ है। यो चाहिँ ध्यान दिएर राख्नु होला नि, धेरै धेरै इम्पोर्टेन्ट नि। तिनवटा प्याराग्राफ लेखेर तल चाहिँ यति छोडिदिनुहोस् होला, त्यही बेलै नलेख्नु। अनि जतिखेर तपाईँहरूसित लास्टमा टाइम बच्छ नि त्यही बेला चाहिँ पेन्सलले त्यो जस्तै केही रिलेटेड छ भने, जस्तै सामाजिक सञ्जालको बारेमा छ भने सामाजिक यसरी गोलो बनाउने, सामाजिक सञ्जाल लेख्ने र यस्तो एरो यस्तो एरो गरेर त्यसका विभिन्न प्रकारहरू त्यसरी टाइपले लेखेर त्यसलाई चाहिँ ड्रोइङमा आइडेन्टिफाई गर्ने, जसले चाहिँ तपाईँहरूको मार्क्स अझै बढाउँछ, इन्क्रिज गरिदिन्छ है त। अब चाहिँ यसको कुरा गरौँ। यो भनेको चाहिँ पत्रिकामा छाप्न तपाईँहरूलाई लेख तयार पार भन्न सक्छ वा सम्पादक लेख्न भन्न सक्छ। यो चाहिँ सम्पादक हो है। सम्पादक र लेखमा केही फरक छैन। के हो भने डिट्टु यही हो, यो हो सम्पादक र लेख भनेको यो तपाईँहरूले डेट नलेख्ने भनेपछि पुग्यो तपाईँहरूको लेख बन्यो त्यो। डेट लेखेपछि सम्पादक, डेट नलेखेपछि लेख।
यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा सम्पादकको लागि डेट लेख्ने, अनि कुन पत्रिकाको हो, गोर्खा पत्रिका, र मेन टपिक लेख्ने र तिनवटा प्याराग्राफमा एक्सप्लेन गर्ने, लास्टमा सम्पादक भनेर अनि त्यसपछि आफ्नो नाम लेखिदिने है त। यहाँ आफ्नो नाम लेखे नि हुन्छ वा क ख ग जे लेखिदिने हुन्छ। आफ्नो नाम चाहिँ अब एससी हो भनेपछि प्रायः म सजेसन दिन्छु, आफ्नो नाम चाहिँ नलेख्नु होला। र लामो उत्तरमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, लामो उत्तरमा चाहिँ तपाईँहरूले कमसेकम कुनै एक्सप्लेनेसन चर्चा गर्नु भन्यो भने 6वटा प्याराग्राफमा लेख्ने। र यस्ता टाइपको क्वेसनहरू हेर्न सक्नुहुन्छ। दोस्रो विश्वयुद्धको कारण भनेपछि डाइरेक्ट यसरी लेख्न थाल्ने होइन भने दोस्रो विश्वयुद्धको कारणहरू यस प्रकार छ। अनि त्यसपछि यहाँ भर्सेलिक सन्धिको उल्लङ्घन लेख्यो नि, यति मात्र लेख्ने होइन, यसलाई छोटो एक्सप्लेन पनि गर्ने। अनि यसरी यसरी 6वटा तपाईँहरूले लेख्ने।